रवि दाईसँग चिनजान भएको धेरै भयो, मेरो 12-15 वर्ष होला। म फिल्ममा आउनुभन्दा अगाडि पनि हो। एउटा फोटो याद गर्नु भयो कि भएन, रवि दाई यसो त्यो वर्ल्ड रेकर्ड राखेर खिच्नु भएको, म साइडमा त्यतिखेर मैले फिल्महरू केही पनि खिचेको खेलेको थिइनँ।
हो, सानोको हो।
मैले चाहिँ रवि दाईले त्यो ऐतिहासिक सफलता वर्ल्ड रेकर्ड राखिसके पछाडि चाहिँ दाई फोटो खिचौँ न भन्ने आँट पनि थिएन मसँग। मैले चाहिँ त्यो बेला पनि म खास नेपाल टिभी काम गर्थेँ, न्युज 24मा चाहिँ अरू उहाँहरूले चाहिँ त्यसमा गर्नुभएको थियो। अनि कसैले यस्तो रेकर्ड राख्दैछ अरे, वर्ल्ड रेकर्ड राख्दैछ अरे, नेपाललाई चाहिँ संसारमा चिनाउँदैछ अरे भन्ने थाहा पाएपछि म चाहिँ त्यहाँ त्यसको साक्षी बन्न गएको, म चाहिँ त्यहाँनिरको प्रत्यक्षदर्शी बन्न गएको होइन। मलाई चाहिँ यस्तो खालको चिजहरूले चाहिँ एकदम फ्यान्टेसी गर्छ होइन, यस्तो चिजले चाहिँ एकदम फेसिनेट गर्छ। त्यो बेलामा रवि दाईले मैले चिना पनि थिइनँ, म उहाँलाई फोटो खिचौँ भन्ने आँट गर्न पनि सक्दिनँ थिएँ, तर म गएर साइडमा फोटो खिचेँ। त्यो फोटो मसँग पनि थिएन, अरू कसैले पोस्ट गर्नु भएको। र अहिले वर्तमान सिचुएसनमा पनि देशमा फेरि उहाँ केही नयाँ गर्छु भनेर आउँदै गर्दाखेरि चाहिँ साथ दिनुपर्छ। Not just मैले, हामी सम्पूर्ण नेपाली जनताले चाहिँ फेरि साथ दिनु पनि भएको छ है। यो 62-63मा पनि नयाँ चिजलाई नै साथ दिनु भएको हो। जहिले पनि कोही कसैले चाहिँ म परिवर्तन गर्छु भनेर आउनुहुन्छ भने परिवर्तनलाई नेपाली जनताले साथ दिनुभएको छ, फेरि पनि दिनुहुन्छ होला।
जस्तो अहिले पछिल्लो समय होइन, तपाईँ राम्रो विश्लेषण पनि गर्नुहुन्छ होइन, बालेन र रविको मिलनको कुराहरू पनि आइरहेछ होइन, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
त्यो अपरिहार्य छ, त्यो मिल्नुहुन्छ जस्तो पनि लाग्छ उहाँहरूको।
यता
मेरो विचारमा मन मिलिसकेको छ होला, अब समाचार आउनु मात्र बाँकी होला। त्यस्तो केही छैन, मिल्नै पर्छ, नमिल्ने कुरा छैन।
मैले उहाँ मिल्नुहुन्छ भन्ने ढुक्क छ तपाईँ।
किनभने जसुकै जेसुकै भए पनि एउटा कमन गोल त एउटै चिज त छ नि, देशको समृद्धि, देशको विकास, त्यही त हो नि दुवैजनाको इन्टेन्सन होइन। अप्रोच अलग अलग होला तर इन्टेन्सन त एउटै छ भने चाहिँ सुनर र लेटर एउटा पोइन्टमा त आइहाल्नुहुन्छ। अब हाम्रो देशको परिस्थिति अनुसारले हाम्रो जस्तो संविधानको संरचना छ, त्यो संरचनामा त पार्टीगत संरचनाहरू चाहिन्छ देशभरि होइन। बालेन एकदमै पपुलर, एकदमै सबैले ट्रस्ट गरेको इन्डिभिजुअल हुनुहुन्छ। त्यस्तै रासोमा पनि एउटा सङ्गठन छ, संस्था छ जसलाई सबैले आस्था राख्नु भएको छ। अनि त्यही हो, अब दुईजना एकै ठाउँमा आउनु भयो भनेदेखि त 1 + 1 2 होइन, 1 + 1 11 हुन्छ।
एकछिन वेट वेट, हजुर यसो बोलिदिनु पर्ला थोरै। ल अँ अँ
यता बिचमा आइदिनु।
हजुर, मुभी अलिकति रमाइलो पनि छ, अलिकति सबै कुराहरू मिश्रण छ, तर लास्टमा चाहिँ अलिकति खिन्न भयो, किन भन्दा त्यो जुन रियल घटेको घटना थियो त्यो कुराहरू याद आइरहेको थियो कि, अनि त्यो टाइममा
अहिले जेनजी आन्दोलनलाई तपाईँले एकदम झलझली लिनुभयो त्यहाँनिर।
त्यतिखेर चाहिँ अलिकति मन अलिकति गाह्रै भयो, तर ओभरअल फिल्म हेर्दाखेरि चाहिँ एकदमै राम्रो। समाजको एउटा
यो फिल्म हेर्दै गर्दाखेरि नेपाली पोलिटिक्सलाई, नेपालीको यो नेपाली राजनीतिलाई तपाईँले कतिको नजिकबाट निहाल्नु भएको छ?
त्यस्तो नजिकैबाट चाहिँ निहालेको छैन मैले होइन, तर यो फिल्मले चाहिँ एउटा समाजको ऐना देखाएको जस्तो चाहिँ मलाई फिल भएको छ होइन। कतिवटा कुराहरू हामीले पनि निहालेर हेरिरहेको हुँदैन, पछाडि फर्केर हेरेर हुँदैन। ठ्याक्क आज यो फिल्म हेर्दै गर्दाखेरि कतिवटा कुराहरू चाहिँ रिकल भइरहेको थियो मलाई, अनि अहिले समाजमा घटिरहेको सबै कुराहरू छर्लङ्ग देखाइरहेको थियो। सो सबैजनाले एकचोटि चाहिँ हेर्नुपर्छ जस्तो लाग्यो मलाई चाहिँ।
कहिले भोग्नु भएको छ यस्तो खालको समस्याहरू जुन फिल्ममा देखाइएको छ?
त्यो त
भोग्नु भएको छ तपाईँले सरकारी काममा काज?
मैले मात्र होइन, लगभग जतिजना पनि हामी नेपाली जनताहरू छौँ सबैजनाले भोग्नु नै भएको छ होला होइन, किन सबैजना सबै लेभलमा काम गरि नै राख्नुपर्छ, सबै कुरा फेस गरिराख्नुपर्छ। मैले पनि भोगेको छु र कतिजनाले रिलेट पनि गर्नुहुन्छ होला नेपाली जनताले पनि।
हस्, धन्यवाद।
Thank you. Thank you.
हजुर प्रदीप सर, कस्तो लाग्यो फिल्म?
राम्रो। अब गणेश दाईको पर्फर्मेन्स, हाम्रो यङ भाइको डेब्यू एक्टरमा राम्रो गर्नुभएको छ। या अब यो यङ बच्चा बच्चीलाई भन्दा नि अघि प्रदीपजीले भने जस्तै हामी सबैले आफूले एकचोटि हेर्नुपर्ने खालको फिल्म। समाजमा हामीलाई थाहा छ नि आफ्नो छेउमा छिमेकीको के हुन्छ, कसले के गर्छ, अनि कहिले कहिले जानबुझ कहिले कहिले अबुझमा पनि गरिन्छ होला होइन। तर त्यसको कन्सिक्वेन्सेस कसरी आउँछ भन्ने राम्रो कथा। अझै यो बाउ छोराको सम्बन्धमा पनि होइन, नर्मली नेपाली फिल्ममा चाहिँ के सोच्छौँ भने मेन फाइट, मेन गुन्डा, मेन हिरो भन्ने त्यो चेन्ज गरेर चाहिँ यहाँ जस्ट गणेश दालाई एउटा अमेजिङ पर्फर्मेन्स दिनुभएको छ। सो ह्याट्स अफ।
जस्तो तपाईँ एउटा यस्तो एउटा निर्माताको रूपमा, एउटा निर्देशकको रूपमा पनि गर्ने फरक, तपाईँ फरक स्टोरी, फरक कथा बुन्ने मान्छे, फरक कथा सोच्ने तपाईँ होइन, यो फिल्मलाई तपाईँ फरक तरिकाले हेर्दाखेरि चाहिँ कस्तो लाग्यो एकदम त्यो नजरले, तपाईँको नजरबाट?
हजुर, मैले भने नि त्यो उहाँ
तपाईँको एउटा तपाईँको पनि त छुट्टै कला छ, तपाईँको पनि छुट्टै एउटा ऊ छ, त्यो चिजबाट हेर्दा अलिकति बिचमा छ।
थोरै यता आइदिनु।
छुट्टै कलाबाट हेर्नुभन्दा पनि I think उहाँ डिरेक्टरले चाहिँ उहाँले देखाउनु खोजेको नै यो कथा ल्याउनु नै छुट्टै हो नि त। अब यो जेनजी भनेर जेनजी भाइलाई मात्र सेन्टरमा राखेर कथा भन्न सकिन्थ्यो होला, तर डिरेक्टरले पनि कता कता बाबाकोबाट कथा भन्न खोजेको जस्तो लाग्यो मलाई छोराकोबाट भन्दा। छोराको चाहिँ यथार्थ के हो भने देखाइदिएको, तर कथा चाहिँ बुनेको चाहिँ बाबाले चाहिँ जस्तो लाग्छ मलाई होइन। सो त्यो भएर उहाँले नै गरेको फरक लाग्यो मलाई। मैले पनि खासै फरक गर्न सकिँदैन होला यो धारणामा चाहिँ। तर अगेन भने कहिले कहिले आफूलाई आफ्नै रङ हो भन्न मान्छेलाई अलिकति अप्ठ्यारो लाग्छ नि, त्यस्तो यो फिल्ममा कति मान्छेले मै पो नराम्रो हो कि भन्ने पनि लाग्छ होला, अनि त्यसले गर्दा अलिकति मनमा खिन्न त होला, तर एज अ फिल्म हामीले यस्तो देखाउनु हाम्रो दायित्व हो, हाम्रो धर्म हो, हाम्रो कर्म हो। अनि
Thank you sir.
Thank you. म यतिकै नै राख्नु, अरू
हजुरहरूलाई
एकदमै राम्रो लाग्यो, एकदमै राम्रो,
एकदम एकदम मजा आयो,
मजा आयो। अब यति बेला हामीले यो फिल्मको बारेमा सोध्नै पर्दाखेरि तपाईँ आज फिल्म हेर्न आउनु भएको छ, प्रदीपजी फिल्मको बारेमा के भन्नुहुन्छ?
हजुर। फिल्ममा एज अ स्टोरीको कुरा गर्ने हो भने पनि एकदम कन्टेम्पोरेरी अहिलेको सिचुएसन अनुसारको एकदमै म्याच भएको छ। अनि एज अ पर्फर्मेन्सको कुरा गर्ने हो भने सबै एकदम मच्योर, सबैको राम्रो छ पर्फर्मेन्स र राइटिङ होइन, त्यो कन्सेप्टको कुराहरू गर्दा चाहिँ एकदमै अप्रिसिएट गर्न मन लागेको चिज चाहिँ अहिलेको कन्टेक्स्ट अनुसारले एकदम मिलाएर हेर्दाखेरि मन छुने खालको होइन। यो फिल्म हेर्दाखेरि धेरैजना पहिला धेरै जस्तो फिल्ममा चाहिँ प्रोटागोनिस्ट अब त्यो हिरो भनौँ न होइन, हिरो हिरोइनसँग कनेक्ट गर्छ होला। यहाँ त नेपालको अहिले परिस्थिति यस्तो भएको छ कि धेरैले चाहिँ त्यो भिलेनवाला क्यारेक्टरहरूतिर चाहिँ आफूले आफूलाई देख्न बेर छैन। नेपाल त्यति करप्ट भइसक्यो होइन। अरे यार यो चिज त म जस्तो छ भन्न बेर छैन। हेलो हेलो के छ प्रियङ्का, दामी दामी, त्यो कसले सिफारिस गर्यो भनेर सोचिरहेको थिएँ म त्यहाँ।
एकदमै जस्तो बेनिसाजीलाई यो
हजुर
हजुर, समसामयिक विषयवस्तुलाई यस्तो राम्रोसँग प्रस्तुत गरिदिनु भएको छ, साथसाथै त्यो सम्बन्धको मिठासलाई पनि यस्तो राम्रोसँग देखाइदिनु भएको छ।
विषयमा
डिरेक्टर सरलाई thank you so much भन्न चाहन्छु। अनि कतिपय अवस्थामा त अब भर्खरै त्यो जेनजी आन्दोलनको कुराहरू पनि समावेश एकदमै रिलेटेबल वेमा गरेको कारणले गर्दाखेरि चाहिँ धेरै ठाउँमा भावुक पनि भएँ म। सो अहिले चाहिँ युथहरू जति पनि हुनुहुन्छ जो विदेश जान चाहनुहुन्छ उहाँहरूलाई रियालिटी चेक पनि छ के। सो कस्ता कस्ता समस्याहरू सामना गर्नुपर्छ त उहाँ गएर, साथसाथै परिवारलाई कस्तो फिल हुन्छ भन्ने कुरा पनि एकदम राम्रोसँग देखाइएको छ। साथसाथै अब अहिले मुन्नी पनि हामीसँग हुनुहुन्छ होइन, कलाकारहरू सबैजनाले एकदमै राम्रो काम गर्नुभएको छ। सबैजनालाई wish you all the best भन्न चाहन्छु एन्ड कङ्ग्रेचुलेसन्स यस्तो राम्रो फिल्मको लागि।
यसो प्रदीपजी, अब अहिलेको विशेषले यो फिल्मले चाहिँ अहिलेको राजनीतिक परिस्थिति र नेपालको विषयवस्तुलाई बोल्छ भन्नुहुन्छ।
हजुर हो
तपाईँ अलिकति राजनीतिमा चासो राख्ने मध्ये पनि पर्नुहुन्छ होइन, यो विषयलाई लिएर के भन्नुहुन्छ तपाईँ?
हजुर राख्छ डेफिनेटली। हामीले होइन फिल्ममा हामी सबै अब एउटै क्षेत्रमा छौँ। फिल्मले विगतलाई पनि एउटा दस्तावेजको रूपमा राख्न सक्छ भने भविष्यलाई प्रिडिक्ट गर्न पनि सक्छ, भविष्यमा यस्तो हुँदैछ र प्रेजेन्ट कन्टेक्स्टको कुराहरू पनि भन्न पर्छ होइन। एउटा सोसाइटीलाई लिड गर्नको लागि, एउटा मार्ग निर्देशन गर्नको लागि पनि भूमिका खेल्छ कला क्षेत्रमा भएको हामी सबैजनाको त्यो भूमिका पनि हो जस्तो लाग्छ। मोस्ट अफ the time मैले भन्दै गर्दाखेरि अब यत्रो धेरै हामीले त एक हिसाबले पावर पाएको छौँ नि त होइन, हामीले भनेको कुरा मिडियाको थ्रुबाट धेरै मासमा पुग्छ अनि त्यो गर्दाखेरि राइट कुरा मात्रै जाओस् भन्ने लाग्छ। र यो फिल्मको बारेमा मैले सुनेको पनि त्यही थिएँ र हेर्न आउन मन लागेको कारण पनि त्यही थियो। उहाँहरूले धेरैजनाको दिल दिमाग घचघचाउन सक्नुहुन्छ। यो फिल्म हेरिसकेपछि आफूले आफूलाई क्वेसन गर्न सक्नुहुन्छ कि म चाहिँ एकदमै राइट ट्र्याकमा छु त होइन। पैसा कमाउनु गलत होइन, कति टाइममा कसरी ठाउँमा कसरी बुझिन्छ भने नेपालमा पैसा कमाएपछि चाहिँ नेगेटिभ तरिकाले हेरिन्छ भने जस्तो पनि बुझाला। पैसा कमाउन होइन, आय आर्जन गर्नु या भनौँ के अरे सम्पन्नतातिर चाहिँ हामी सबैलाई ड्राइभ गर्ने चिज फ्याक्टर नै त्यही हो। तर राइट वे हो कि होइन, राइट तरिकाबाट सम्पत्ति आय आर्जन भएको छैन। भोलि जुन सन्ततिको लागि भनेर पैसा जम्मा गर्ने या भनौँ एउटा के भन्छ त्यसलाई ब्याकअप भनौँ होइन, त्यो गर्न खोजिराख्नु भएको छ, तर भोलि त्यही छोराछोरीले धिक्कार्नुपर्ने, गाली गर्नुपर्ने अवस्था आयो भनेदेखि के तपाईँहरूलाई खुसी लाग्छ त होइन? आफ्नो छोराछोरी र देशको अरू जनताको छोराछोरीहरूमा किन त्यस्तो भिन्नता देख्नुहुन्छ? त्यो धेरै चिजहरू छ। तपाईँले हेर्नुभयो भनेदेखि एभ्री स्टेपमा चाहिँ यो त नेपालकै परिवेशको कुरा, यो त नेपालीहरूले भोगिरहेकै नियति हो भन्ने कुरा बुझ्न सक्नुहुन्छ। मैले भने धेरैजनाले त्यो प्रोटागनिस्ट, त्यो हिरोभन्दा बढी भिलेनतिर आफूले आफूलाई देख्न बेर छैन। त्यही भएर आउनुहोस्, हेर्नुहोस् र आफूले आफूलाई झकझकाउने एउटा अवसरको रूपमा यसलाई युज गर्नुहोस्।
जस्तो प्रदीपजी, जुन पछिल्लो समयमा नेपाली सिनेमाले राजनीति क्षेत्रमा जस्तै गरेर नेपाली चलचित्रले पनि आफूले भनेको जस्तो बाटो पाइरहेको छैन।
हजुर
नेपाली चलचित्रको उत्थान गरौँ, नेपाली चलचित्रको जगेर्ना गरौँ, नेपाली चलचित्रको विकास गरौँ भनेर नेपाली चलचित्र क्षेत्रभित्र धेरै राजनीति हुने गर्छ।
हो,
यो चलचित्र पनि चपेटामा परेको अनुभूति तपाईँले गर्नुभएको हो?
मैले इमिडिएट अपडेटेड त छुइनँ के कस्तो समस्याहरू छ होइन। मलाई त फिल्मको वर्ड अफ माउथ एकदम स्ट्रङ लागिरहेको छ, न्युजहरूमा जताततै मैले त राम्रो देखिरहेको छु। अब निर्माण टिमसँग मेरो त्यसरी कुराकानी त हुन पाएको छैन। केही
समग्र फिल्मलाई हेर्दाखेरि यो फिल्म मात्रै नभइकन अन्य फिल्महरू पनि तपाईँलाई
चलचित्र क्षेत्र त डेफिनेटली।
हल नपाएको गुनासो छ।
हल नपाएको गुनासाहरू छन् अहिले।
ए त्यही त, अब यो एभाटार रिलिज भइरहेछ होइन। अब नेपालको कन्टेक्समा चाहिँ यो बाहिरबाट फिल्म आउन साथ हलको पनि व्यवसायको एङ्गल हुन्छ होइन। त्यसमा अब दुई चारवटा चिजहरू पोलिसी लेभलमा काम गर्नुपर्छ क्या, व्यक्तिगत हिसाबले, इन्डस्ट्रीको हिसाबले हामीले जतिसुकै भने पनि अल्टिमेटली त अर्को छेउको हलमा चाहिँ ठुलो फिल्म लाग्ने अनि हामीले चाहिँ नेपाली फिल्ममा माया गर्दै गर्दाखेरि त त्यो संस्था पनि त टिक्न पऱ्यो नि त होइन। हलको पनि आफ्नो बाध्यता छ, रिजर्भेसनको चिजहरू जस्तै 30% नेपाली फिल्मलाई रिजर्भ गर्न सक्यो भनेदेखि 300 हुने ठाउँमा 100 नेपाली फिल्मले पाउँछ, 3टा स्क्रिन हुने ठाउँमा एउटा स्क्रिन नेपाली फिल्मले पाउँछ। एउटा यो चाहिँ निर्णय गर्दाखेरि पोलिसी लेभलमा काम गर्न पर्छ जस्तो लाग्छ। गाडीहरूमा चाहिँ इम्पोर्ट गर्दाखेरि 260% ट्याक्स गरेर जस्तो विदेशी फिल्मलाई पनि त लग्जरी गुड्स भनेर 260% ट्याक्स लाउन सकिन्छ होला। त्यो गऱ्यो भनेदेखि नेपाली फिल्म 300 पर्छ भने 1000 रुपियाँ पर्छ विदेशी फिल्म। त्यो गर्दाखेरि पनि त नेपाली फिल्मलाई कसरी प्रायोरिटाइज गर्ने त्यस्ता चिज पोलिसी लेभलमा काम गर्नुपर्छ होइन। त्यो हामी सबैजनाको साझा समस्या हो, यो चाहिँ अब हामी सबैले तागत गर्नुपर्छ है।
हस्,
हस्, thank you, thank you so much.
Thank you so much.
ए हाम्रो हुन्छ, तपाईँसँग गएको कस्तो लाग्यो फिल्म?
हजुर, एकदमै अलिकति मन चाहिँ खिन्नै भइरहेछ सबै।
कविताजी अलिकति।
हजुर।